नमस्कार। आजको विषयवस्तु छ रातभरि रामायण पढायो सीता कसको जोही। आज जसले निस्वार्थ रूपमा काम गरिरहेको छ, जसले आज एउटा समाजसेवा परिवर्तन गर्ने कुरा गर्दैछ, आज जसले आज न्याय पाएको छैन न्याय दिँदैछ उसले, जसले आज भ्रष्टाचारीहरूको भ्रष्टाचार गर्दैछ, आज जसले त्यही व्यक्तिको कुरा काट्दैछ। रातभरि रामायण पढायो सीता कसको जोही भन्दासम्म भन्ने एउटाले गर्दासम्म गरिरहेको छ, एउटाले समाज परिवर्तन गर्ने काम गरिरहेको छ। आज त्यही बाँदरमुखी, त्यही गङ्गटो जस्तो स्वभाव भएको मान्छेले त्यही कुरा बुझ्दैन। त्यही भएर यो भनिएको होला रातभरि रामायण पढायो सीता कसको जोही। आज एउटा गङ्गटोको उखान त्यसै भएको होइन, भएको गङ्गटो बाहिर निस्कन सक्दैन, किन भन्दा एक अर्कामा कुरा काट्न ठिकै हुन्छ। त्यही भएर होला आज उनीहरूले काम गर्न सकेको छैनन्, अरूको विरोध गर्दै कुरा काट्दै हिँडेको छन्। नेपालीको मन मुटुमा बस्न सफल, समाजसेवा परिवर्तन गर्छु भन्ने सोचले आफ्नो ज्यानको बाजी लगाएर धन लोभ नामको निस्वार्थ लिएर समाजसेवा गर्दै गर्दा आदरणीय दाई रवि दाजुको कुरा काट्ने गर्दैछन्। आज रबी लामिछाने को हो चिन्नुपर्छ तिमी बाँदर मुखीहरूले, गङ्गटो जस्तो स्वभाव भएकोहरूले चिन्नुपर्छ। सायद आज तिमीहरूले नचिनेको भएर होला समाजसेवा गर्न सकेका छैनौ तिमीहरूले। अर्काको कुरा काटेर केही हुनेवाला छैन, कुरा काट्दै बस्दै काम नगर। कसैको फेला पर्यो भने खुट्टा काट्न बेर गर्दैनन्। आज फेरि काम गर्दा गर्दै फेरि आज एउटा समाजमा भाइरल भएको चिज आशंका लिएर पूर्ण प्लानिङको साथमा घरमा भूत छ भनेर समय बर्बाद गरिदिने, नाम बेच्न खोजिदिने, गङ्गटो जस्तो स्वभाव राख्ने, बाँदरमुखी जस्तो स्वभाव राख्ने। आज तिनीहरूलाई म यो भिडियो मार्फत भन्न चाहन्छु, कानुनी कारबाही गर्नु पर्यो उहाँले। कुपुत्र कुपुत्रीहरूको कानसम्म पुर्याउनको लागि, मोबाइलसम्म पुर्याउनको लागि यो भिडियोलाई यति सेयर गर्नुहोस् कि ताकि उनीहरूलाई रातभरि निद्रा पनि पर्न नसकोस्। मैले समाजमा के बोलेछु, समाजले मलाई आज के हेर्दैछन् भनेर। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। अलि मिस्टेक भयो कि नै?